Hello everyone, welcome back again Reshma Rai YouTube channel. अनि नयाँ दिनको नयाँ भिडियो ल्याएर म उपस्थित भइसकेको छु रेशमा राई। अनि तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम आराम कुशलका साथ नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। अनि आज चाहिँ हामी के गर्न लागेको छौँ भन्दाखेरि यहाँनिर यो हाम्रो भत्किएको घरलाई बनाउँदैछौँ। यसलाई यहाँ मर्मत गर्दैछौँ। यहाँ च्यातिएको प्लास्टिक थियो, नयाँ प्लास्टिक हाल्ने। अनि यहाँ यो चाहिँ डाँडा भाटा। आया, मेरो खुट्टा खुइलाइहाल्यो त हो। हाम्रो यो घरलाई बनाउँदैछौँ। घर बनाउनमा चाहिँ हामी यहाँ उपस्थित भइसकेको छौँ। मिस्टर लक्ष्मण राई अनि प्रशान्त राई, मेरो बुढो यता हुनुहुन्छ संयोग राई।
कस्तो बनेको छ त्यो त। हेलो हेलो हेलो।
अनि यता
अहिले चाहिँ यहाँ तार काट्ने कार्यक्रम हुँदैछ।
यता मेरो भाइ छ धुरी छाउने मेन विशेष कर्मी कान्छ।
ए खानेकुरा हुनु आँटिसकेको छ त ब्रोइलर ने।
हेलो। अनि यो हाम्रो जिम हल, हाम्रो बुढोले गर्ने जिम यहाँनिर।
है अलिकति जोख्नु भयो कि।
आजबाट नयाँ हुने भयो। आजबाट यो पानीहरू नि आउँदैन अनि यहाँ फोहोर पनि हुँदैन होला, आशा गरौँ। यो सबै सफा गर्ने हो। के गर्नुभएको दुईजनाले?
तार काटेको।
तार काटेको अलिक ढङ्ग पुगेन हाम्रो।
यो अलिक धेरै भयो के तार, त्यही भएर हो।
ओड्डाङ सिन्धा ओड्डाङ हो बाबु राम्रै।
हाम अँ
ओप्पो चिसो कहाँ मर्छ है, भुइँ चिसो आइसकेछ है।
मेने झरी पसेको नि दाजु।
त्यही त।
अब पस्दै दिउँसो कति ग्वाल नेम सिन्था ग्वाल हुन्छ के
ल अब हामी अब छाउने छौँ। म चाहिँ भर्खरै नुहाएर यहाँ चिटिक्क परेको, अब काम गर्नु पर्यो फेरि।
खासै टेन्सन भयो।
अब म
सिन्था आउँदा नि के गरिरहेको हुन्छ दाजु?
चिया बनाउँछु अनि खान्छौँ अनि कामतिर लाग्छौँ साथीहरू। Stay tune. र साथीहरू मैले चिया रेडी गरेँ अनि यहाँनिर बिस्कुट पनि छ, बिस्कुट पनि, चिया र बिस्कुट अब आज चाहिँ खाइदिने हो। यहाँनिर हाम्रो मकै चाहिँ एकदम ठुलो भइसक्यो, म जति अग्लो भइसक्यो। यिनीहरूलाई गोड्नु पर्ने। पानी परेको परेकै छ कि 2-3 दिन अगाडिदेखि चाहिँ। यो काठमाडौँको मौसमको केही भर छैन, पानी परेको परेकै, कहिले घाम लागेको लागेकै। खै के गर्नु के गर्नु के भन्नु। हुन त यो बैगुनी मान्छेलाई केही जे गर्दा पनि हुँदैन, it's okay. अब पानी पऱ्यो नि हामी सहने हो, घाम लाग्यो नि सहने हो। अब हाम्रो यो ब्रोइलरहरूलाई पनि सुक्खा हुने भयो, तातोमा बस्न पाउने भए। यहाँ मर्मत गर्दैछ है मेरो भाइले, मेन कर्मी त घर बनाउने कर्मी। यता घरको डाँडाघाटा हुँदैछ यहाँनिर। साइडको चाहिँ यो साइडको चाहिँ महल हो है, हाम्रो चाहिँ घर हो यो चाहिँ। हाम्रो कान्छा झन्डै लड्यो, हावाले नै लड्ने खालको छ हाम्रो घर।
हाम्रो कुखुराको घर भन्नु न, हाम्रो चाहिँ नहुनु जस्तो
हाम्रो घर त हो नि। काम धमाधम भइरहेछ छैन त साइला भाइ?
हजुर बिल्कुल बिल्कुल।
काम धमाधम भइरहेछ छैन त? म चाहिँ यहाँ दर्शक मात्रै है, यहाँ काम गर्ने चाहिँ अरू नै हो। अब मैले चाहिँ यो झार उखालेर कुखुरालाई दिनेछु। कुखुरालाई झार अघि बिहान पनि दिएको, दिनु पर्यो। बिहानको त सबै खाइसकेछ।
कुखुराले चाहिँ झारपातहरू खायो भने स्वस्थ हुन्छ कि के हो? यस्तो हौसिएको हौ यस्तो झारहरू चाहिँ, सागपातहरू बाली नालीहरू चाहिँ हौसिनु नि। हुन त सबै मल जलहरू सबै झारले खाइहाल्दो रहेछ, अनि के बाली नालीहरू हुन्छ र? हुन त हाम्रो कुखुरा हेल्दी हुने भयो अब हरियो सागपात खाएर आँखा तेजिलो देख्ने भयो। अनि त्यो कुखुराको मासु खाएपछि हाम्रो आँखा तेजिलो हुन्छ। ल अब म यति झार लगेर चाहिँ कुखुरालाई दिनेछु। हाम्रो भाले चाहिँ अलिक यहाँ मान्छेसँग मान्दैन क्या, यहाँ यिनीहरूले अनि भित्र छन्
ओराम त छिरेन, ओराम त ओराममा कति दुई ठाउँ तिन ठाउँ
दुई चारवटा छन्, यिनीहरूले चाहिँ अलिक खाँदो रहेछ।
हजुर एउटा तलपट्टि जानु त्यो दाराबाट पस्नु छ होला।
ल खानु थालेछ यसले, खाएको कि के खोजेको यो?
मिठो हुन्छ है जे भए।
कुखुराको महलभित्र कुर्सी, कुखुराको महलभित्र यहाँ के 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 चाहिँ छैन भनौँ न।
पड्काइदिएको के
नभाँचौँ होला हौ।
चटनी सटनी चाहिँ मिठो हुन्छ है।
अँ चटनी मिठो हुन्छ।
ल बानिहाल्नु
कसलाई जुगाड गरिदिउँ न त यसरी बाँधेर। जीवनमा यसले कहिले निहुरेर फल्न जानेको थिएन, अब यस्तो
ल रेडी भइसक्यो हाम्रो नाना बेहुलीलाई घुम्टो, नयाँ घुम्टो
हो ठ्याक्कै भ्याउँछ भनेको थिएँ।
नापेर लिएको होला नि त।
ओ बिच लाग्छ त।
हजुर
भाल हुनु नि थियो र।
घुम्टो रेडी भयो है, घुम्टो रेडी भयो। यहाँनिर यो बेहुली
भाल हेर्नु त,
पुग्छ तल पुग्छ।
यता तार निकाल्नु त त्यो माथिको हो करिन्छ
यो
ओराम त कडिन छ कि छैन?
करिने छैन, अब लुज गर्न मिल्ने ठाउँ छ क्या त्यहाँ।
कहाँबाट निकाल्ने हौ, म त भ्याउँदिनँ।
ल यताको यो काँटीबाट निकाल्छ भन्छ। बिस्तारै है, बिस्तारै है।
घुम्टो ओढाउँदै
दाजु पछि नै चुट्टी चाहिँ चुट्टी मेनपट्टि होइन रहेछ, ओनुमीपट्टि रहेछ के, ओनुमपट्टि चाहिँ मिलिरहेछ।
हजुर
यो हराम चाहिँ लानु त चुट्टी पछि लट्टी त मेपट्टि नतान्नु
तारबारे ख्यासीमा फेरि चुट्टी
आधी आधी मिला गरेको
होइन, आधी आधी मे यो राम चाहिँ भालपट्टि रहेछ क्या।
उल्टो का त्यस्तै रहेछ क्या।
उल्टो
गते पोका धुरी ल्याएर आधी उखाल आधी यता तान्नु।
अब मिल्छ, अब आधी उठ्छ जस्तो पक्नै पछि नै। ल हल्का लानु त, अड्किहाल्यो भने जबरजस्ती नगर्नु ल।
ल्या घुम्टो ओरिन् त उहाँले त।
आयो बसाउनु राम्रो गर्छ।
ल गाइस, फाइनल्ली यो छाउन सकियो, यसलाई घुम्टो लगाउन सकियो।
मेरो कसरतको भिडियो खिचौँ है।
मुनिबाट नयाँ अनि माथिबाट यो पहिलाको पुरानो नै हालिदिएको छौँ हामीले चाहिँ सदुपयोग। अनि यहाँनिर हाम्रो जिम पनि रेडी भइसक्यो। ओहो, कस्तो खतरा, जिम पनि गर्न थालिसक्नुभयो हाम्रो भाइले चाहिँ।
राम्रो छ।
ल है, ल है, बडी बनाऊ, स्वस्थ रहौँ।
दामी दामी।
अब त यी यहाँ पानी पर्दैन, अब यो सरसफाइ गर्ने अनि त भोलिदेखि त चिटिक्क परेकोमा जिम, होइन त बुढो?
हो।
अनि
गर्नु परेन।
अनि त सफा गरेर जिम गर्ने हो।
तर पानी पर्यो भने चाहिँ यहाँ बछिताले भेट्छ भेट्छ। अझै अब प्लास्टिकहरू हालेर
छर्के पानी पर्यो भने त बछेता छिरिहाल्छ नि। बिजी छन् यहाँ काम गर्ने मान्छेहरू चाहिँ। के हो यो फिरी फिरी?
फिरी फिरी हजुर, फिरी।
अच्छा, ठीक है।
फिरी फिरीमा बिजी छन्। अनि मेरो भाइ पनि फिरी फिरीमा बिजी छ। अनि यो छाउनको लागि चाहिँ सहयोग गरिदिनु भएकोमा सहयोगी व्यक्तिहरूलाई साइला र कान्छालाई धन्यवाद धेरै धेरै। अब आफ्नै घरको मान्छेलाई त के धन्यवाद भन्नु?
ओके।
होइन त?
हो हजुर।
राम्रो राम्रो स्पिड चाहिँ छ है।
स्पिड।
फिरी फिरीको के विधि स्पिड हौ? कुन इनिमी चाहिँ?
छैन औँलो।
छैन?
छैन।
एक्लै त के खेल्नु हो नि?
भेटिन्छ नि यता।
भेटिन्छ?
घुम्दै फिर्दै भेटिहालिन्छ।
त्यो इनिमी खोज्दै हिँड्ने हो?
अँ, खोज्दै हिँड्ने हो, भेटिहालिन्छ नि।
राम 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 राम। फिरी फिरी खेल्ने मान्छेहरू पनि यता फिरी फिरी आन्टी जस्तै देखियो त म त।
नहीं।
उनीहरू त कान्छा?
हजुर, भन्नु न, म त बिजी छु है।
फिरी फिरी आन्टी। ल साथीहरू, आजको काम चाहिँ यति नै हो, मैले देखाइहालेँ। यो के भन्नु, यो टालटुल छाइबाई गर्नलाई चाहिँ हामीले भ्याइसक्यौँ, सकिसक्यौँ। अनि अब चाहिँ मेरो भिडियोलाई यहीँनिर एन्ड गर्न चाहन्छु। अहिलेसम्म धैर्य गरेर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि please like, comment, share and subscribe गर्न चाहिँ नभुल्नुहोला भन्दै आजको भिडियोलाई म यहीँ अन्त्य गर्दछु। अनि अर्को दिन नयाँ भिडियोका साथ फेरि उपस्थित हुने बाचाका साथ आजलाई छुट्टिन्छु। Bye bye, see you on next video.